यति बेला हामी म्याग्दीतर्फ जान्छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट हरिकृष्ण हुनुहुन्छ र उहाँसँग हामी म्याग्दीको समग्र अवस्था बारेमा हामी जानकारी गराउँछौँ। हरिकृष्ण, जानकारी गराउनुहोस्, अहिलेको म्याग्दीको अवस्था कस्तो छ?
हजुर राजीवजी, म्याग्दीमा समग्रमा अवस्था सामान्य नै छ। अहिले लकडाउन पछाडि म्याग्दी जिल्लामा जुन निषेधाज्ञा जारी गरिएको थियो त्यस पछाडि सदरमुकाम बेनी लगायत म्याग्दीका सबै स्थानीय तहहरूमा सर्वसाधारणलाई घरभित्रै बस्नको लागि आह्वान गरिएको छ र प्रचार प्रसार माइकिङहरू भइरहेको छ। सँगै म्याग्दी आवश्यक सचेतनामूलक कार्यक्रमहरू र जोखिम व्यवस्थापनको लागि स्थानीय प्रशासन, स्थानीय निकायहरू र सरकार निकायहरू अगाडि बढिराख्नु भएको छ।
हरिकृष्ण, विशेष गरी उपभोग्य दैनिक सामग्रीहरूको अभाव नहुन दिनका लागि सरकारले गरेका प्रयास, स्थानीय सरकारले गरेका प्रयासहरू चाहिँ के कस्ता रहेका छन् अहिले?
स्थानीय सरकारले उपभोग्य वस्तुहरूको अभाव हुन नदिनको लागि बिहान 10 बजेदेखि बेलुकी 4 बजीसम्मको लागि जुन उपभोग्य वस्तुहरू बेचबिखन गर्ने ठाउँहरूमा खुल्ला राख्ने जुन निर्देशन अनुसार नै खुल्ला रहने गरेको छ। त्यसै गरी ग्रामीण क्षेत्रमा पनि त्यस्ता उपयोगी वस्तुहरू अभाव हुन नदिन र कृत्रिम त्यस्ता अभाव हुने किसिमको वातावरण बनाउन नदिनको लागि स्थानीय तहले पनि सजगताका साथ अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा म्याग्दी जिल्लामा उपभोग्य वस्तुहरूको अभाव चाहिँ हामी त्यति देख्दैनौँ र त्यसको व्यवस्थापनको लागि पनि स्थानीय प्रशासनले अग्रसरता देखाइरहेको देखिन्छ राजीवजी। सँगसँगै स्थानीय तह र जुन प्रशासन बीचको कोअर्डिनेसनको कारणले गर्दा ग्रामीण क्षेत्रमा त्यस्ता समस्या परेका बिरामीहरू भेटिएको खण्डमा, जोखिममा रहेका बिरामीहरू भेटिएको खण्डमा विदेशबाट आएका बिरामीहरूलाई समेत निगरानी राखेर होम क्वारेन्टाइनमै राख्ने व्यवस्थाको साथ तथ्याङ्क सङ्कलन पनि भइरहेको छ र विदेशबाट आएका हरेक नागरिकहरूलाई स्थानीय तहले आफ्नो एरियामा आफ्नो घरमा सुरक्षित बस्नको लागि अनुरोध गरिसकेको छ भने केही स्थानीय तहले तथ्याङ्क सङ्कलन गर्नको लागि इभन विदेशबाट आएका व्यक्तिहरूको पहिचानमा समस्या भएपछि जसले सूचना दिन्छ ती व्यक्तिलाई चाहिँ नगद रु 1000सम्म पुरस्कार समेत दिने भनेर त्यसरी प्रोत्साहन सहितको कार्यक्रमका साथ अगाडि बढिरहेको अवस्थामा समग्र म्याग्दीमा खाद्य वस्तुको अभाव हुन नदिनेदेखि लिएर विदेशबाट आएका विदेशीहरू जुन विदेशबाट रिसेन्टली तपाईँको 15 दिन अगाडि आएका विदेशी, विदेशबाट विभिन्न देशबाट आएकाहरूलाई समेत तथ्याङ्क सङ्कलन गरेर अगाडि बढिरहेको अवस्था छ राजीव।
हरिकृष्ण, विशेष गरी विभिन्न जिल्लाहरूमा चाहिँ अवज्ञा गरिरहेको, लकडाउनलाई अवज्ञा गरिरहेको भनेका खबरहरू पनि प्राप्त भइरहेका थिए। विशेष गरी म्याग्दीको सन्दर्भमा चाहिँ स्थानीयहरूले कसरी साथ दिएका छन् यो लकडाउनलाई?
हजुर राजीव, एकदम निकै नै महत्त्वपूर्ण यो विषयवस्तु बनिरहेको छ। लकडाउनको अवस्था सदरमुकाम बेनीमा त्यति उल्लङ्घनको अवस्था सदरमुकाम बेनीमा कम छ, तर पनि ग्रामीण क्षेत्रमा हामीले देखिरहेका छौँ ग्रामीण क्षेत्रका मानिसहरूमा अझ पनि सर्वसाधारणमा अझ पनि चेतना स्तरको देखिएको छैन। यो कोरोना भाइरसको सङ्क्रमण सबैभन्दा पहिला सहरमा लाग्छ, त्यस पछाडि बल्ल गाउँमा प्रवेश गर्छ भन्ने किसिमको त्यो भ्रमले गर्दा पनि ग्रामीण क्षेत्रमा लकडाउनको त्यति व्यावहारिक रूपमा पालना भएको देखिँदैन। भिडभाडमा हिँड्ने, समूह बनाएर हिँड्ने, मेलापातमा हिँड्ने र आवश्यक सावधानी अप्नाउनु पर्ने, न्यूनतम सावधानी जुन मास्क लगाउनु पर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने अथवा नियमित रूपमा साबुन पानीले हात धुन पर्ने, त्यस्ता बेसिक जुन न्यूनतम जुन सतर्कता समेत अप्नाएको ग्रामीण क्षेत्रमा देखिँदैन। उहाँहरूलाई के त्यस्तो किसिमको चाहिँ भ्रम छ भने कुनै पनि कोरोना भाइरस सङ्क्रमित देखिएको पहिलो सुरुवात बजारमै देखिन्छ, त्यसपछि मात्र ग्रामीण क्षेत्रमा आउँछ भन्ने त्यो भ्रमको कारणले गर्दा हामीले ग्रामीण क्षेत्रमा चाहिँ यो लकडाउनको चाहिँ त्यति व्यवहारिक रूपमा पालना भएको देखिँदैन राजेश।
धन्यवाद हरिकृष्ण यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट हरिकृष्ण गौतम।
हस्, धन्यवाद।